नमस्कार, हाम्रो बैजनाथ कार्यक्रमको छैठौँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको बैजनाथ गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो बैजनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो बैजनाथ कार्यक्रममा हामी बैजनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, खेलकुद, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको बैजनाथ गाउँपालिकाले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्नका लागि भूमि सम्बन्धी समस्या आयोग अन्तर्गतको लगत सङ्कलन इकाइ कार्यालय पालिकाको केन्द्र रामपुरमा स्थापना गरी काम सुरु गरेको छ। उसो त राष्ट्रिय भूमि सम्बन्धी समस्या समाधान आयोगको जिल्ला कार्यालय बाँकेमा पनि स्थापना भई काम सुरु गरिसकेको छ। लामो समयदेखि बैजनाथ गाउँपालिकामा व्यक्त रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि लगत सङ्कलन कार्य सुरु गरिएको हो। बैजनाथका प्रत्येक ओडा ओडामा यति बेला जनप्रतिनिधि सहित लगत सङ्कलनकर्ताहरू खटिएका छन्। सङ्घीय सरकारको भूमि व्यवस्था तथा अव्यवस्थित बसोबास आयोगको गत माघ 9 गतेको सूचना अनुसार बैजनाथ गाउँपालिकाका सबै ओडामा लगत सङ्कलनका लागि कर्मचारी र जनप्रतिनिधिहरू खटिएको बैजनाथ गाउँपालिकाका प्रमुख मानबहादुर रुचाल ठकुरी बताउनुहुन्छ। उहाँले समय थोरै भएका कारण आवश्यक परेको खण्डमा कर्मचारी थपेर भए पनि लगत सङ्कलन गर्ने पालिकाको योजना रहेकोले सो कार्यमा कोही पनि नछुटी आफ्नो लगत सङ्कलनका लागि सहभागी हुन आग्रह समेत गर्नुभएको छ।
बैजनाथ गाउँपालिकाले भूमि समस्या समाधान आयोग ताहाचलबाट मिति 2077 माघ 9 गतेका मितिमा प्रकाशित भएको सूचना अनुसार तथ्याङ्क सङ्कलन गर्नका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन कार्यका लागि बैजनाथ गाउँपालिकाले सबै वडाहरूमा तथ्याङ्क सङ्कलक, सामाजिक परिचालक, जनप्रतिनिधिहरू परिचालन भएको अवस्था छ। सबै बैजनाथमा अव्यवस्थित बसोबासी बस्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले आफूसँग रहेका प्रमाणहरू नागरिकता, बसाइसराई, मतदाता परिचय पत्र, जन्म दर्ता, विवाह दर्ता, त्यस्तै गरेर आफूले उक्त जग्गा कहिलेदेखि आमोद कमोद भोगचलन गर्दै आएको हो, सोको गाउँपालिका वडा कार्यालयमा तिरेको करको रसिद, त्यस्तै गरेर आफू बसोबास गरेको घरको फोटो अनि श्रीमान श्रीमतीको फोटोसहित तथ्याङ्क सङ्कलन गर्न आउने महानुभावहरूलाई उपलब्ध गराएर तथ्याङ्क सङ्कलन कार्यमा सहयोग गरिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। र साथै बैजनाथ गाउँपालिकामा यति बेला हामीले त्यस्ता सुकुम्बासीका सन्दर्भमा अथवा अव्यवस्थित बसोबासीका सन्दर्भमा कुनै समस्या भए वडाका वडा अध्यक्षज्यू र गाउँपालिकाका अध्यक्ष, त्यस्तै गरेर इकाइ कार्यालय गठन भएको छ, इकाइ कार्यालयका संयोजक तप्तराज आचार्यसँग सोधपुछ गर्न सक्नुहुन्छ र त्यो सोधपुछका आधारमा हामीले दिने सहजीकरण गर्नका लागि यहाँहरूलाई सहज बनाउनेछौँ। र हामीले यदि ती कुराहरू तपाईँहरूलाई जवाब दिन सकेनौँ भने हामीले भूमि समस्या समाधान आयोग केन्द्रीय कार्यालयमा यो समस्याका बारेमा बुझेर तपाईँहरूलाई थप प्रश्न पार्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यति बेला वडा कार्यालयहरूमा अत्यन्तै भिडभाड भएको छ। विभिन्न प्रमाणहरू, विभिन्न शुल्कहरू तिर्नका निमित्त, प्रमाण जुटाउनका निमित्त नागरिकहरू वडा कार्यालयमा भिडभाड गरिरहनु भएको छ। आत्तिनु पर्दैन। हामी सबै तथ्याङ्क सङ्कलन गर्नका निमित्त व्यवस्थापन गरेका छौँ र वडा कार्यालयहरूलाई बिहानै 9 बजेदेखि साँझ 6 बजेसम्म खोल्नका निमित्त, बिदाका दिन पनि खोल्नका निमित्त भनेर पत्राचार गरिसकेका छौँ। यदि त्यो सो समयले पनि पुगेन भने थप समय म पनि कार्यालयहरू खोल्ने कुरा र खुल्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आवश्यकता पर्यो भने बैजनाथ गाउँपालिकाले थप तपाईको सङ्कलनकर्ताहरू, तथ्याङ्क सङ्कलनकर्ताहरू परिचालन गर्ने र कसैको पनि तथ्याङ्क छुट्ने कुरामा नछुट्ने कुरामा तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै यति बेला हाम्रो गाउँपालिकामा जग्गा भोगचलन गरेका, आमोद कमोद गरेका तर अर्को ठाउँमा बसोबास, स्थायी बसोबास गर्नुभएका महानुभावहरूलाई पनि सम्बन्धित वडामा यहाँहरूले आफूले जोतभोग गरेको, भोगचलन गरेको जग्गाको विवरण उपलब्ध गराउने र सम्बन्धित वडा कार्यालयबाट नै सिफारिस लिने व्यवस्था मिलाइएको छ र त्यसरी सिफारिस ल्याइदिनका निमित्त पनि म यसै यो टेलिभिजन मार्फत तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, कोहीसँग प्रमाण छैन भने अब अथवा भोगचलन मात्रै गरेको छ र यहीँबाट तपाईहरूले तथ्याङ्क सङ्कलनकर्तालाई तथ्याङ्क उपलब्ध गराउने हो भने हाम्रा तथ्याङ्क सङ्कलकजीहरूलाई हामीले भनिसकेका छौँ, कुनै पनि घरहरू नछुट्ने गरी, नदौरिने गरी वा भोगचलन गरेको जग्गाको अवस्थाका बारेमा पनि सोही जग्गाको अगाडिपट्टि उभ्याएर फोटो खिचेर तथ्याङ्क सङ्कलन गराउने, जति प्रमाणहरूले उहाँले उपलब्ध गराउनुहुन्छ त्यति प्रमाणहरू हामीले लिने र त्यसका आधारमा प्रविष्टि गरेर हामीले सम्बन्धित निकायमा सिफारिस गरी पठाइदिने। भोलिका दिनमा तथ्याङ्क सङ्कलनका आधारमा आवश्यक प्रमाणहरू जुटेका खण्डमा उहाँहरूले जग्गा प्राप्ति गर्नुहोला र यो जग्गा प्राप्त गर्न नसकेको हकमा उहाँहरूको छानबिनको प्रक्रियामा पर्न सक्ने अवस्था हुन्छ। र अर्को कुरा, अहिले पनि हाम्रो समुदायमा, हाम्रा गाउँ बस्तीहरूमा, वडाहरूमा, टोलहरूमा, गाउँपालिकामा हिजोका आयोगहरूले पनि गठन भएका थिए, काम गर्छु भनेर तथ्याङ्क भरेका थिए, फेरि पनि त्यस्तै हुने कि भन्ने किसिमको शङ्का उपशङ्काहरू पैदा भएका छन्। म यसै टेलिभिजन मार्फत आश्वस्त बनाउन चाहन्छु, यो नेपालको संविधान अनुसार संविधानले गरेको जुन एउटा आवासको हक अधिकारलाई स्थापित गर्नका लागि कानुन सम्मत गठन भएको आयोग हो र कानुन सम्मत गठन भएको आयोगले बनाएका विभिन्न मापदण्ड, निर्देशिका, कार्यविधिका आधारमा स्थानीय तहको जिम्मेवारी जुन दिएको छ त्यो जिम्मेवारीलाई हामीले तथ्याङ्क सङ्कलन वास्तविकता जस्ताको तस्तै लिने अनि त्यो तथ्याङ्कलाई प्रमाणित गर्ने अनि त्यस्तै गरेर आयोगले हामीलाई जिम्मेवारी दिने भनेको नाप नक्सा र कित्ता काट गर्ने जिम्मेवारी दिन्छ र त्यो नाप नक्सा र कित्ता काटका निमित्त पनि हामीले आवश्यक कर्मचारीहरू छनौट गरिसकेको, व्यवस्थापन गरिसकेको र हामीले त्यो प्रविधिहरू पनि उपयोग गरेर नाप नक्सा र कित्ता काट गर्ने कुरामा कुनै पनि दुविधा छैन। त्यसकारण समयमै सबै यहाँ अव्यवस्थित बसोबासी, अव्यवस्थित तपाईँको भूमिहीन किसान, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूले आफ्नो विवरण दिनका निमित्त हिचकिचाउनु पर्ने वा छुटाउनु पर्ने नछुटाइदिनका निमित्त म बैजनाथ गाउँपालिका तर्फबाट यहाँहरू सम्पूर्ण महानुभावमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सहजीकरण समितिमा बसेका मित्रहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि सो कार्यका निमित्त सहजीकरण गरिदिनका निमित्त अनुकूल वातावरण सिर्जना गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। र समग्रतामा यस बैजनाथ गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण बौद्धिक जमातहरूलाई, बौद्धिक क्षेत्रहरूलाई, नागरिक समाजलाई, समाजसेवी बुद्धिजीवीहरूलाई यो वर्षौँदेखि थातिरहेको समस्या समाधान गर्नको निमित्त जुन पहल भइरहेको छ त्यो पहल पुरा गर्नका निमित्त सबैको साथ, समर्थन, सहयोगको अपेक्षा राख्दै सबै महानुभावहरूलाई यो कार्यका लागि सहज वातावरण बनाइदिनका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। अब यो हाम्रो प्रारम्भिक विवरण अनुसार हामीले गएको साउन र भदौ महिनामा यो प्रारम्भिक सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षण गर्दा हामीलाई 12,735 को तथ्याङ्क भूमि दलित भूमि, दलित तपाईँको अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको सम्पूर्ण डाटा तथा प्रारम्भिक सर्वेक्षणका आधारमा 12,735 प्राप्त भएको छ। यद्यपि यो सङ्ख्या बढ्न पनि सक्छ, घट्न पनि सक्छ, किन भन्दाखेरि दोहोरो परेको पनि हुनसक्छ। कतिपय मान्छेहरू सम्बन्धित ठाउँ ठेगानाबाट भर्नुपर्ने पनि कुरा उठेको छ। त्यसो भएको हुनाले यो प्रारम्भिकका आधारमा केही सङ्ख्या घट्न पनि सक्ने, केही सङ्ख्या बढ्न पनि सक्ने, त्यो भएको हुनाले सोही अनुसार यो 14सम्म, फागुन 14 गतेसम्म पुरा गर्नका निमित्त हामीले आवश्यक जनशक्तिहरू परिचालन गरेको अवस्था छ। हामीले तत्कालीन अवस्थामा बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 सम्झना बस्ती भन्छ, त्यो क्षेत्रमा साबीको बनकटरा 9 को जग्गा हो। त्यति बेला आयोगले काम गरेको, पूर्जा वितरण गरेको तर श्रेष्ठता कायम नभएको हकमा बैजनाथ गाउँपालिका तर्फबाट को पहलमा हामीले 117 घरधुरीलाई त्यो श्रेष्ठता कायम गरेर सम्बन्धित बस्तीमा कार्यक्रम राखेर प्रदेश नम्बर 5, तत्कालीन प्रदेश नम्बर 5, अहिले लुम्बिनी प्रदेश को नामाकरण भएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको करकमलबाट हामीले बाहुलीबाट त्यो लाल पूर्जा वितरण गरेका थियौँ। 117 घर परिवारलाई वितरण गरेका थियौँ र अझै पनि त्यहाँ केही विधि प्राविधिक कुराहरू मिस्टेक भएका छन्, मिलेका छैनन्। ती कुराहरूलाई मिलाउने प्रोसेसमा थियौँ। यतिकै बिचमा आयोग गठन भयो, कोरोना आयो, आयोग गठन भयो। आयोग गठन भइसकेपछि हामीले त्यो सो कार्यलाई अगाडि बढाउन सकेनौँ। अब अधुरा कामहरूलाई पनि यो आयोगबाट हुने बेहोरा जानकारी गराउन चाहन्छु र त्यस्ता अब बाँकी रहेका त्यस बस्तीका साथीहरूलाई पनि नआत्तिनका निमित्त र यही आयोगद्वारा अधुरा कामहरू पनि पुरा हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो कतिपय कानुनी कुराले हाम्रा कर्मचारीहरू हिचकिचाएको अवस्था छ। हाम्रा जनप्रतिनिधिहरू एकैचोटि एउटा एउटा लोड बोझ परेका कारणले जनताहरू अब कार्यालयहरूमा आउने, अब धेरै वर्षदेखि नतिरेका करहरू तिर्न खोज्ने, प्रमाणहरू जुटाउन खोज्ने, ढिलो सबै अब तथ्याङ्क सङ्कलन गर्न सकिन्छ कि सक्दैन, मान्छे पनि सबै यहाँ छन् या छैनन् भन्ने कुरामा अलिकति दुविधा भएको देखिन्छ। र अहिले भर्खरै हामीले यो कार्यालयको उद्घाटन, इकाइ कार्यालयको उद्घाटन गरिरहँदा मैले सबै जनप्रतिनिधिहरू कर्मचारीज्यूहरूलाई आश्वस्त बनाएको छु। हामीले तथ्याङ्क लिने हो, तथ्याङ्क दिने व्यक्ति अब स्वयं त्यसको जवाबदेही हुनुपर्छ र हामीले वास्तविक तथ्याङ्क लिँदा हामीलाई कुनै त्यस्तो किसिमको डर मान्नुपर्ने, त्रास मान्नुपर्ने र कानुनी अल्झन नहुने कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। जस्ताको तस्तै विवरण तपाईँ सङ्कलन गर्नुहोस्, जस्ताको तस्तै विवरणलाई हामीले आयोग समक्ष पठाउँछौँ र आयोगले गरेका निर्णयहरूका आधारमा हामी अगाडि बढ्छौँ। त्यसैले यो कामका लागि भनेर जनतासँग हामी अब भनौँ न त्रसित हुनुपर्ने, जनता हामीसँग टाढा हुनुपर्ने अथवा जनताको हामी नजिक हुनुपर्ने केही उ छैन। हामी समग्रतामा सबै नागरिकलाई समान व्यवहार गर्ने र सबैको तथ्याङ्क कोही पनि नछुटुन् भन्नका लागि हामी लागि पर्नुपर्छ भन्ने किसिमको पनि मैले हाम्रा जनप्रतिनिधि साथीहरूलाई भनेका छौँ र त्यही अनुसार जनप्रतिनिधि साथीहरू अहिले जनताको घर दैलोमा जानुभएको छ। त्यही अनुसारको जनताहरूलाई आश्वस्त पारिरहेको अवस्था पनि छ।
बैजनाथ गाउँपालिकामा ठूलो सङ्ख्यामा अव्यवस्थित सुकुम्बासी र भूमिहीनहरूको बस्ती छ। यहाँ करिब 12,000 भन्दा बढी अव्यवस्थित सुकुम्बासी र भूमिहीन रहेको पालिकाको ठहर छ। बैजनाथमा विभिन्न ठाउँबाट बसाइसरी आउनेहरूको सङ्ख्या धेरै भएकोले अवसर र चुनौती दुवैको रूपमा लिएको बैजनाथ गाउँपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर थापा बताउनुहुन्छ। आफ्नो परिवारको एक पुस्ता बिताइसकेकाहरूले सम्म पनि लाल पूर्जा नपाएको बताउँदै यस्तो अवस्थालाई मध्यनजर गर्दै लगत सङ्कलन कार्यको व्यवस्थापनका लागि सबै लागि परेको उहाँको भनाइ छ।
र अहिले हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गरिरहेका छौँ र हाम्रो वडामा वर्षौँदेखि लगभग एक पुस्ता बितिसकेको 2024 सालमा बसोबास गरेकाले पनि अहिलेसम्म जग्गाधनी प्रमाणपत्र पाएका छैनन्। र त्यस्तै गरेर अन्य सरकारी जग्गामा पनि हिजो जङ्गल कटान भएर खाली रहेका जग्गाहरूलाई पनि भनौँ धेरैजसो दैलेख, सुर्खेत, जाजरकोटबाट आएर बसिरहनु भएको छ, कर्णाली अञ्चलबाट पनि आउनुभएको छ र उहाँहरू पनि 10औँ 15 वर्ष भइसकेको छ, उहाँहरूले पनि त्यसरी कमाउट गरिरहनु भएको छ। र हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि अहिले हामी बैजनाथ गाउँपालिकाका प्रतिनिधि जनप्रतिनिधिहरूलाई पनि एउटा अवसर पनि छ, चुनौती पनि छ। र जब अवसर आउँछ त्यसमा चुनौती पनि आउँछ, त्यसलाई अब कसरी व्यवस्थापन गर्ने कुरालाई हामी रात दिन हामी वडा सदस्यहरू, वडा अध्यक्ष, कर्मचारीहरूले सबै हामी खटिरहेका छौँ र तथ्याङ्क सङ्कलन गर्ने गणकहरू पनि खटिरहनु भएको छ। र कतिपय कुराहरू हामीले बालबच्चा छन्, आमा बाबु कमाउन हिँडिसके र उनीहरूसँग अब इन्डियाको कालापहाडतिर गएको मान्छेको सम्पर्क हुँदैन, बालबच्चालाई पनि थाहा छैन, त्यहाँ छिमेकीलाई पनि थाहा छैन अब कहाँ गए भन्ने कुरा त्यस्ता पनि छन् र तिनीहरूलाई पनि अब कसरी भर्ने भन्ने कुरा पनि छलफल भयो। अझै पनि बृहत छलफल भएर तिनीहरूलाई पनि नछुटोस् भन्ने कुराले पनि हामी सजग छौँ र तिनीहरूलाई पनि भर्ने व्यवस्थापन गर्छौँ। र अर्को कुरा हामी यहाँको जनताको लागि यहाँका अवस्थित बसोबासी सुकुम्बासीलाई के अनुरोध हामीले गरिरहेका छौँ भनेपछि कमसेकम तपाईँको प्रमाण के के छ त्यो दुरुस्त तपाईँहरूले राखिदिनुहोस्, दुरुस्त दिनुहोस्। भोटर कार्ड पनि छ भने, परिचय पत्र छ भने पनि गर्नुहोस्, नागरिकताको फोटोकपी गरिदिनुहोस्। त्यसपछि गएर जन्म दर्ता भयो, त्यसपछि नागरिकता भयो, त्यसपछि बसाइसराई भयो, त्यसपछि राज्यलाई तिरेको कर, स्थानीय भनौँ हिजो साबिक गाविस हुँदा तिरेको करहरू भयो र अहिले स्थानीय तह भइसकेपछि पनि भएको कुरालाई पनि तपाईँहरूले कर तिरेर कमसेकम म यति वर्ष बसेको भन्ने प्रमाण के हो त भन्नलाई पनि हामीले जबसम्म हामीले बाल बिटौरी कर लिने हिजोदेखि नै लिइरहेको अवस्थाले हामीले त्यसैलाई नै फलो गरेर अहिले पनि हामीले लिइरहेका छ र तिनीहरूको आधार भनेको राज्यलाई कर तिरेको 10 वर्षसम्म आफ्नो सरकारी जग्गा कमौत गरेको छ, जोतखन गरेर उसले जीवनोपार्जन गरेको छ भनेपछि पनि त्यो परिवारले पनि पाउनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा अधिराज्यमा कुनै पनि ठाउँमा तपाईँको बुवाको हिजो बाजे बुवा उतातिर गन्थ्यो भने अहिले बाजेलाई छोडेर बुवा आफू र छोराको नाममा कहीँ पनि अधिराज्यमा जग्गा छ भने त्यो नलुकाइदिनुहोस् र भोलि त्यो कुरा यदि थाहा भयो भने लालपूर्जा पाए पनि आयोगले भोलि खिच्न सक्छ र तपाईँहरूलाई उठाउन सक्छ भन्ने कुरालाई पनि हामीले जानकारी गरिरहेका छौँ। कतिपय मान्छेहरूले भन्ने पनि गरिरहनु भएको छ कि यो भोट माग्ने यिनीहरूको एउटा तरिका हो, हिजो पनि हुन्थ्यो आज पनि भइरहेछ भन्ने कुरालाई उहाँहरूले पनि त्यो पनि विश्लेषण त्यो पनि उठिरहेको छ कुरा, त्यसलाई पनि हामीले उहाँहरूलाई जानकारी गर्दा यस्तो होइन, यो हो अवस्था। हिजोको आयोग मन्त्रीमण्डलले गर्ने आयोग हो भने अहिलेको आयोग भनेको प्रतिनिधि सभाबाट कानुन नियम ऐन नियम सबै बनाएर बनेको चिज हो। यो एउटा नीति तथा कार्यक्रममा परेको हुनाले यसलाई एउटा व्यवस्थापन हुन्छ। जोसुकै सरकार आए पनि हामीले स्थानीय तहले हामीले व्यवस्थापन गर्न सक्छौँ र त्यसको लगत सङ्कलन हामीले अप टु डेट जस्ताको तस्तै हामीले यहाँबाट अनलाइन सिस्टम गरेर हामीले अगाडि आयोगमा पठाउँछौँ। त्यो अनुसार तपाईँहरूले पाउने या नपाउने भन्ने कुरा भोलि त्यसका प्रमाण डकुमेन्टले कति भ्याउँछ उहाँहरूले पाउने र नपाउने हकमा पनि अब आयोगले एउटा सोच त बनाउला, एउटा निर्णय त गर्ला, त्यो पक्षलाई छोडेर हिँडिदियो भने पनि अब भोलि असहज होला, आखिरमा जग्गा खाली नै हुन्छ। त्यस कारणले पनि उहाँहरूको पनि व्यवस्थापन गर्नलाई हाम्रो पनि के गर्नुपर्छ गाउँपालिकाले गर्ने कुरालाई पनि हामी लाग्छौँ र आयोगलाई अनुरोध गर्ने गाउँपालिका निर्णय अनुसार अगाडि आयोगमा पठाउने कुरालाई पनि हामी लाग्छौँ।
गाउँपालिकामा लगत सङ्कलन कार्यको व्यवस्थापनका लागि पालिकाले हरेक वडामा 50,000 रकम पठाएको छ। कागजात र प्रमाण जुटाउनका लागि अहिले यहाँका वडाका जनप्रतिनिधिहरूले आफ्नो वडाका सेवाग्राहीलाई सहजीकरण गरिरहनु भएको छ। बैजनाथ गाउँपालिका ग्रामीण क्षेत्रमा भएका कारणले पनि लगत सङ्कलन कार्यमा विभिन्न समस्या आउने गरेको बैजनाथ गाउँपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष मानबहादुर खत्री बताउनुहुन्छ।
खास गरी अहिले हामी यो भूमि सम्बन्धी काम गरिरहेका छौँ र हामी अहिले तथ्याङ्क सङ्कलन गर्न टोल बस्तीमा गएका छौँ र टोल बस्तीमा तथ्याङ्क सङ्कलन गर्दै गर्दा हामीलाई केही समस्याहरू आइपरेका छन्। जस्तै अब हाम्रो गाउँ ग्रामीण क्षेत्र हो, तथ्याङ्क सङ्कलन गर्न जाँदा कतिपय मानिसहरू इन्डिया हुनुहुन्छ, उहाँहरूको सपरिवार नै इन्डिया छ, घरमा साना बालबालिका मात्रै हुनुहुन्छ, श्रीमान श्रीमती इन्डिया हुनुहुन्छ। त्यस्तो बेलामा हामीलाई तथ्याङ्क भर्न बडा गाह्रो छ, किनभने त्यो फर्ममा हामीलाई श्रीमान श्रीमतीको फोटो अनिवार्य भनेको छ, त्यो फोटो उपलब्ध भएको छैन। र अर्को कुरा यो हाम्रो चाहिँ यो बाहिरबाट पहाडतिरबाट खास गरी यो बैजनाथ 5 मा बस्ती सरेर आउनेको अत्यन्त चाप छ। तर उहाँहरू बस्ती चाहिँ आउनु भएको छ, तर बसाइसराई नल्याएको अवस्था छ। बसाइसराई नल्याउँदा उहाँहरूको जमिन छ, जोत्नु भएको छ, तर उहाँहरूको प्रमाण बसाइसराई छैन, न उहाँहरूको मतदाता छ। त्यस्तो बेला पनि हामीलाई तथ्याङ्क सङ्कलन गर्न गाह्रो भएको छ। र त्यस्तै कतिपय चाहिँ पहाडमा बस्ने मान्छेहरू छ, यहाँ जग्गा नम्बरी किन्नु भएको छ, त्यो नम्बरीको कुनामा अलिकति ऐलान छ, त्यो ऐलान पनि लिनु भएको छ। उहाँहरू अहिलेसम्म बस्ती यहाँ आउनु भएको छैन, उहाँहरू अहिले पनि बस्ती वहीँ छ। त्यो नम्बरी जग्गा र ऐलानी जग्गा पनि कसैलाई अधिया दिनुभएको छ, बटिया दिनुभएको छ। त्यो अवस्थामा पनि उहाँहरूको कुनै प्रमाण पनि भेटिँदैन। त्यो पनि हामीलाई भर्न गाह्रो भएको छ। र अरू अधुरा कामहरू कतिपय तपाईँको भूमि सुधारबाट मुक्त कमैयालाई पूर्जा वितरण गरेको छ, तर उहाँहरूको चाहिँ उहाँको हातमा पूर्जा पनि छ, त्यो पूर्जामा कित्ता नम्बर पनि छ, तर नक्सामा कित्ता काटिएको छैन, फिल्डमा उहाँहरूको कित्ता काटिएको छैन। अब त्यसलाई पनि हामीले चाहिँ त्यो चाहिँ हामीलाई खास अब त्यो फर्म भर्न त गाह्रो भएको छैन, तर हामीले त्यसलाई चाहिँ त्यो प्रमाणलाई उहाँको पूर्जालाई पनि नत्थी गरेर हामीले फर्ममा तपाईँको चाहिँ नत्थी गरेर पठाएर राखेका अवस्था छ। र अर्को कुरा यो हाम्रो यो ठाउँमा ताराताल बस्ती विकासबाट पनि काम भएको छ। त्यहाँ चाहिँ 66 सालमा जनताले पैसा जम्मा गरेका छ, तर उहाँहरूले थायी अस्थायी निस्सा पनि प्राप्त गर्नुभएको छ, तर उहाँहरूले थायी निस्सा चाहिँ मालपोत कार्यालय प्राप्त गर्नुभएको छैन। त्यो पनि अलिकति समस्या। फेरि पनि हामीले त्यसलाई पनि के गरेका छौँ भन्दा त्यो अस्थायी निस्सालाई पनि त्यसमा नत्थी गरेर हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूको फर्म भरेको लगत लिएको अवस्था, तथ्याङ्क लिएको अवस्था छ। तर खास गरी यो सबैभन्दा समस्या भनेको बसाइसराई नभएको, यहाँ घर पनि नभएको, उहाँहरूले त्यस्ताको लागि चाहिँ हामीलाई चाहिँ फर्म भर्न बडा गाह्रो छ र इन्डिया गएको हकमा पनि गाह्रो छ।
भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीको लगत सङ्कलनका लागि आवश्यक कागजपत्रहरूमा आफूले भोग चलन गर्दै आइरहेको जग्गाको तिरो तिरेको रसिद, मतदाता नामावली, आफूले चर्चेको जमिनको घरको फोटो लगायत आवश्यक पर्ने र सबै कागजात ल्याएर आफ्नो विवरण दर्ता गराउन सक्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडी बताउनुहुन्छ।
समाधान आयोगले 35 दिने सूचना प्रकाशन गरिसकेपछि हामीले गाउँपालिकाको तर्फबाट निर्धारित त्यो जुन किसिमको दिएको थियो सूची, जस्तो किसिमको कर्मचारी यस्तो खालको रहने भन्ने खालको, त्यो अनुसार पनि हामीले कर्मचारी जनशक्तिहरूलाई व्यवस्थापन गऱ्यौँ। तथापि कामको दौरानमा काम गर्दै जाँदा हामीले चारवटा लगत सङ्कलकबाट गणकबाट काम नहुने अवस्था देखेपछि कार्य जिल्ला के अरे गाउँपालिकाको शिक्षा समितिको निर्णय तथा कार्यपालिकाको निर्णयअनुसार हाम्रा आठै वडामा कति प्रत्येक वडामा एउटा वडा सदस्य र एउटा गणकको रेसियोमा हामीले प्रावि चौथो के अरे प्रावि तहका शिक्षकहरूलाई गणकको रूपमा कम्तीमा 15-20 दिन जति काम गर्ने गरी खटाएका छौँ। त सन्दर्भमा यो काम एक किसिमको बुझाइ छ नि, जुन यो अन्डरस्ट्यान्डिङ मान्छेको बुझाइ फरक फरक आएको हुनाले काम गर्ने सुरुमै कठिनाइ अवस्था सिर्जना भएको छ। किनभने फर्म भर्ने जो जग्गा सङ्कलन गर्न जाने मान्छे हुन्छ उहाँलाई पनि बुझाउनै सकेको अवस्था देखिएन कि, किनभने हामी 3-4 घन्टा यहाँ पनि हामीले प्रत्येक दिन ओरिएन्टेसन पनि चलायौँ, फर्म पनि प्र्याक्टिकली पनि भर्न लगायौँ, तर पनि आफ्नो बुझाइ हुने हुनाले त्यो लगत सङ्कलन प्रक्रियामा बेला बेला सोचबुझहरू हुने, कसरी गर्ने भन्ने खालको आउने खालको छ एकातिर छ भने अर्कोतिर गाउँतिर प्रत्येक वडाका बासिन्दालाई अहिले नै जग्गा वितरण गरिसक्यो कि भन्ने अवस्था पनि बुझाइ छ। यो भनेको लगत सङ्कलन गरेको हामीले डकुमेन्टहरू यो बुझाउनुपर्छ, तथ्याङ्कहरू यो दिनुपर्छ होइन, कागजहरू यो दिनुपर्छ होइन भन्ने खालको उहाँहरूले हामीले यति प्रचार प्रसार प्रत्येक एउटा सामाजिक परिचालकलाई र वडा सदस्यहरू वडा सदस्यहरूले प्रत्येक टोल टोल बस्तीमा कम्तीमा 4 दिन प्रचार प्रसार गर्नलाई उहाँहरू पनि खट्नु भएको छ। तर पनि अझै पनि त्यो र एकातिर छ भने अर्कोतिर अब टेक्निकल कुरा हुनसक्छ, मान्छेले विगत कति वर्षदेखि भोगचलन गरे अवस्था पनि छ र त्यो जग्गा आफ्नो स्वामित्वमा प्राप्त भइ नसकेको सन्दर्भमा अब मान्छेहरूको हाम्रो एउटा नेपाली कल्चर पनि कहीँ नजाने, हाम्रो कल्चर अलिकति आवश्यक परेपछि मात्र गर्ने। आखिरी त्यो जग्गा मान्छेले भोगचलन गरिरहेका थिए भने पहिलेदेखि स्वामित्व कायम गर्न लागि मैले भोग चलन गरेको आधार के, त्यो आधार सिर्जना गर्न पनि हाम्रो एकातिर जनतासँग त्यो पनि जानकारी पनि नहुन सक्छ, अर्कोतिर हामीले पनि प्रचार प्रसार गर्न नसकेको अवस्था हुन सक्छ। यी उसका बावजुद पनि हामीले प्रत्येक वडाको एकजना वडा सदस्य र एकजना गणकको रेसियोमा हामीले प्रत्येक आठैवटा वडामा जनशक्तिहरूलाई पहिचान गरेको अवस्था छ। यसबाट पक्कै पनि हामीलाई आशा छ सही किसिमको तथ्याङ्क र सही किसिमको डकुमेन्ट डाटाहरू प्राप्त भई वडा समितिको निर्णय प्राप्त भएपछि हामी गाउँपालिकामा हामीले भूमि समस्या आयोगबाट त्यो पासवर्ड लगइन प्राप्त हुनेछ र अनलाइन इन्ट्री हुनेछ। यो प्रत्येक उसको अनलाइन इन्ट्री हुन्छ सर, त्यहीबाट हामीले कार्य पनि स्थापना गरिसकेको अवस्था छ। यहीँबाट अनलाइन पासवर्ड दिन्छौँ, त्यो पासवर्डमा प्रत्येक फर्महरू आवश्यक डकुमेन्ट सिस्टम हेरेर हामीले फेरि फर्म प्रत्येक जुन निवेदन प्राप्त भएका छन् अव्यवस्थित बसोबासीको लगतहरू, भूमिहीन दलितको लगतहरू, भूमिहीन सुकुम्बासीको लगतलाई प्रत्येकको अलग अलगबाट हामीले फर्महरू त्यहाँ इन्ट्री गर्छौँ। र यसरी इन्ट्री भइसकेपछि यो खासै मूलत मुलुकभरि पनि यही प्रक्रियामा चल्यो भने मुलुकभरिको तथ्याङ्क पनि एकीकृत रूपमा भूमि समस्या समाधान आयोगले प्राप्त गर्छ होला भन्ने मलाई लाग्छ। त्यही सिलसिलामा हामी प्रत्येक वडामा यसरी मोबिलाइज गरेका छौँ र यसका लागि पर्ने जनशक्ति पनि हामीले फेज वाइज, जस्तै पहिलो चरणमा हामी लगत सङ्कलक सामाजिक परिचालकलाई काम उनीहरूलाई एक फिक्स टर्मको लागि नियुक्ति गरेर काममा पठाइसकेका अवस्था छ भने अब त्यो आइस डाटा आउन सुरु गऱ्यो भने हामी त्यही सिस्टममा लगत परिष्कृतकर्तालाई हामीले फिक्स टर्मको लागि काममा लगाउने गरी नियुक्ति लगाउँछौँ। त्यो भइसकेपछि अब जग्गा नाप जाँच गर्ने सन्दर्भमा आयो भने हामीले अमिन टेक्निकल साथीहरू हुनुहुन्छ, सर्वेक्षकहरूलाई त्यसरी त्यो काममा लगाउँछौँ। र यसका लागि हाम्रो औद्योगिक स्तरको कर्मचारीको नेतृत्वमा यो लगत सङ्कलन इकाइ स्थापना गरिएको छ। यसले पक्कै पनि हामीले प्राप्त भएका तथ्याङ्कलाई सही चुस्त दुरुस्त ढङ्गले प्रविष्टि गरेर सम्बन्धित निकायमा पठाउने, त्यहाँबाट सही किसिमको निर्णय प्राप्त भएमा पक्कै पनि हाम्रा गाउँवासीहरूले, दाजुभाइ दिदीबहिनीहरूले जग्गा आफ्नो स्वामित्वमा ग्रहण गर्नेछन् भन्ने हामी आशावादी छौँ।
नेपालमा विभिन्न समयमा विभिन्न प्रकारका आयोग गठन गरिए पनि ती आयोगले काम गर्न नसकेको र अब भने भूमि सम्बन्धी सबै समस्या समाधान हुने गरी सर्वाधिकार सम्पन्न आयोग गठन भएकोले आफ्नो लगत दर्ता गराउने कार्यमा कोही पनि नछुट्न र गलत विवरण नदिई लगत दर्ता गराउन गाउँपालिकाले सबै बैजनाथवासीलाई आग्रह गरेको छ। उसो त यसभन्दा अघिका आयोगहरूले आधा अधुरा काम छाडेका कारणले उत्पन्न समस्याले अहिले लगत सङ्कलनमा प्रभाव परे पनि आफ्नो घर दैलोमा लगत सङ्कलनका लागि जनप्रतिनिधिहरू कोही पनि नछुट्ने गरी जुट्नु भएको छ। नेपालमा हरेक नागरिकलाई आवासको व्यवस्था गर्नुपर्ने कुरा संविधानमै उल्लेख गरिएको कारणले पनि कुनै भ्रममा नअल्झेर आफ्नो सही विवरण खुलाएर फारम भर्नका लागि बैजनाथ गाउँपालिकाले आग्रह गरेको छ। हामी हाम्रो बैजनाथ कार्यक्रमको छैठौँ अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamrobaijnath77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।